ओम श्री गणेशाय नमः। दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आजको राशिफल। आजको राशिफलमा म छु प्रस्तोता सङ्कल्प चापागाई। दर्शकवृन्द, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा हामीसँग साथी बन्न चाहनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन थिच्न सक्नुहुनेछ। साथै सँगै रहेको बेल आइकन पनि क्लिक गरी हाम्रो च्यानलमा भएको सम्पूर्ण विषयवस्तुसँग अपडेट पनि हुन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरू आजको राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश अथवा भनौँ विदेश, तलको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। साथै तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ यथार्थ सुझावहरू पनि व्यक्त गर्न सक्नुहुनेछ। साथै मन परे लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद। दर्शकवृन्द, आजको राशिफल सुरु गर्नुभन्दा अगाडि आजको पञ्चाङ्गको बारेमा चर्चा गर्न चाहन्छौँ। आजको पञ्चाङ्ग।
आजको पञ्चाङ्गमा आज मिति 2075 साल चैत्र 28 गते बिहिबार, इस्वी सन् 2019 अप्रिल 21 तारिक, शक सम्वत 1941, परिधावी संवत्सर, उत्तरायण वसन्त ऋतुमा छ भने नेपाल सम्वत 1139 चौलाथ्य, चैत्र शुक्ल पक्ष, तिथि षष्ठी, नक्षत्र मृगशिरा, योग शोभन, करण तैतिल, आनन्द आदिमा मृत्यु योग परेको छ भने चन्द्र राशिमा मिथुन राशि परेको छ। आज बिहान सूर्योदय 5:46 जाँदा भयो भने सूर्यास्त भरे साँझ 6:26 जाँदा हुनेछ। आज 31 दिनमान र घडी 29 फला रहेको छ भने राशिफलको सुरुवात गर्न चाहन्छौँ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूका लागि आज भने तपाईको दिन अनुकूल समय बितेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर पनि मिलेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुने योग छ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका काम कर्मको उचित प्रतिफल पनि पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका पनि मिलेको छ भने बिना प्रतिस्पर्धा फाइदा हुने योग आज तपाईँ मेष राशि हुनेहरूका लागि परेको छ। दर्शकवृन्द, वृष राशि। वृष राशि हुनेहरूका लागि भने आज भने आर्थिक क्रियाकलापमा सोचेको फाइदा नउठ्न सक्छ। आवश्यक वाद अनावश्यक वाद विवादमा परिन सकिनेछ। विचारलाई तौलेर मात्र व्यक्त गर्न बुद्धिजीवी महसुस गर्नुहुनेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्नेछन्। मान सम्मानमा आघात पर्ने पनि देखिन्छ। काममा विघ्न बाधा पनि उपस्थिति हुन सक्नेछ। तापनि प्रयत्न गर्दा व्यावसायिक काममा सामान्य फाइदा भने अवश्य उठाउन सकिनेछ। तपाईँ वृष राशि हुनेहरूको लागि आज नयाँ रचनात्मक काम सुरु गर्ने अवसर मिलेको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतको सफलताले थप काम गर्ने हौसला पनि तपाईँ आज मिल्नेछ। नयाँ कामको प्रस्ताव आउन सक्नेछ भने तपाईँलाई अभिप्रेरित गर्नेहरू पनि प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट पनि हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने आज तपाईँलाई मौका मिलेको छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, काममा आलस्य जाग्नेछ र खर्चको मात्रा पनि बढ्नेछ। व्यवसायमा लगानी बढाउनु पर्ने समय आएको छ भने आफ्नै कमजोरीले विवाद परिने योग परेको छ। सचेत रहनु हुन अनुरोध गर्न चाहन्छौँ। प्रतिस्पर्धामा पनि केही कमजोरी साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने अवस्था देखिएको छ। वैदेशिक क्षेत्रमा भने सामान्य लाभ लिन सकिनेछ। स्थानान्तरणबाट वा टाढाको यात्रा हुने सम्भावना आज तपाईँलाई छ कर्कट राशि हुनेहरूका लागि। कर्कट राशि पश्चात सिंह राशि। सिंह राशि हुनेहरूका लागि भने आजको दिन धेरै श्रमपछि तत्काललाई कम मूल्य पाइएला तापनि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हिउँने योग पनि परेको छ। आज स्थायी भन्दा अस्थायी पेसाबाट फाइदा हुने देखिन्छ। आँटेका काम बीचमा अवरुद्ध बन्न सक्नेछन्। भएको आम्दानी र सञ्चित रकम समेत खर्च हुने देखिन्छ। लगानीको तुलनामा कम देखिए पनि आजको प्रयत्नबाट दिगो फाइदा उठाउन सक्ने तपाईँ सिंह राशिलाई मिलेको छ भने कन्या राशि, सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट तपाईलाई प्रशस्त फाइदा उठाउन सक्ने दिन परेको छ। व्यापारमा पनि राम्रै हुनेछ भने काममा मातापिताको सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम गर्ने मौका पनि मिलेको छ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन हुन सक्नेछ। दाम, इनाम र प्रतिष्ठा पनि कमाउने बेला आएको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। दर्शकबिन, कन्या राशि पश्चात तुला राशि। तुला राशि हुनेहरूका लागि भने आजको दिन सामाजिक उत्तरदायित्व वहन गर्ने समय पनि बनेको छ भने नयाँ काम र जिम्मेवारी हात पार्ने योग पनि परेको छ। धार्मिक तथा परोपकार जन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ, तर शारीरिक अस्वस्थताको सम्भावना पनि देखिन्छ। सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ भने सहयोगीहरूले साथ दिए पनि काम पूरा नहुने समय छ तपाईँको आज लागि। ठुलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्नेछन् तपाईँ तुला राशिको हुनेको लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि भने काममा केही चुनौती देखिए पनि समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा तत्परता देखाउनेछन् भने नसोचेको फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा गोप्य रहस्य पत्ता लगाउन सकिने समय पनि छ भने तापनि सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने समय पनि बनेको छ भने स्वास्थ्यमा पनि अलिकति कमजोरी अनुभूति हुनेछ। आज तपाईँलाई आफ्ना इष्ट देवताको पूजा उपासना गर्दा तपाईँलाई आज फाइदा हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आफन्त र साथीभाइबाट सहयोग तथा हौसला मिल्नेछ। सुन्दर पहिरनमा टाट सजिएर अरूको मन लोभ्याउन सकिनेछ भने व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुन सक्नेछ। मन पर्ने भौतिक साधन जोड्ने समय आएको छ भने आम्दानी बढाउन काम सुरु गर्न सकिनेछ। अतिथिको रूपमा सत्कार समेत पाइनेछ भने मनज्ञ धनलाभ हुने पनि योग परेको छ भने आज तपाईँको लागि विभिन्न अवसरले मन प्रसन्न गराउनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि हुनेहरूको लागि भने आज परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ भने मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्नेछ। भौतिक साधन जुट्नेछ भने दिगो फाइदा हुने योग पनि परेको छ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ भने हठ गर्ने बानीले दुःख पाइनेछ। सद्विचार लिनेहरूका लागि भने समय उत्साहजनक नै रहनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। मकर राशि पश्चात कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि भने आज अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउन सक्नेछ। पढाइ लेखामा पनि प्रगति गर्न नसकिने र व्यापार व्यवसायबाट समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्नेछ भने आफूलाई कमजोर भएको अनुभूति पनि हुनेछ। निराश नहुनुहोस्, केही समय पर्खँदा स्थितिमा सुधार आई उन्नति हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। दर्शकबिन, राशिफलकै क्रममा मीन राशि। मीन राशि हुनेहरूका लागि भने आज काममा अरूको भर पर्दा धोका हुनेछ भने परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा हुनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ लिन सकिनेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ। विगतका निर्णयले काम बिग्रन सक्नेछ भने बेसुरमा वचन दिने बोलीले दुःख पाइनेछ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। महत्वाकांक्षी योजना।
दर्शकबिन, राशिफलले जे जस्तो सङ्केत दिए तापनि आज तपाईँको दिन सुखमय बितोस्। हाँस्नुहोस्, हँसाउनुहोस्। म बिदा हुन चाहन्छु। तपाईँकै प्रस्तोता सङ्कल्प चापागाई। धन्यवाद, नमस्कार।